हेलो हाई गाइज, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाई यो भिडियो हेर्नुस्, त्यसपछाडि कुरा गरौँला।
गागडीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा। म हालिदिउँ अहिले, भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु।
धरानवासीले म दुईटा हात जोडेर अनुरोध गर्न चाहन्छु, उहाँले सम्झाइदिनु पर्यो मेयर साहबलाई, यो लगानी लिइदिनु पर्ने अनुरोध गरिदिनु म हात जोडेर नै।
मैले योभन्दा अगाडिको भिडियोमा पनि खानेपानी मन्त्री प्रदीप यादवको बारेमा भिडियो बनाएको थिएँ। त्यसमा धेरैजना साथीहरूले चाहिँ गाली गलौज गर्नुभएको छ हैन। मैले त्यो भिडियो चाहिँ किन बनाएको थिएँ भने कुनै पनि मान्छे, मैले त्यहाँ पनि भनेको छु त्यो भिडियोमा पनि, कुनै पनि मान्छेले बिना स्वार्थ चाहिँ हात जोड्दैन, खुट्टा ढोक्न आउँदैन। यो 6 महिना अगाडि प्रदीप यादवले बोलेको कुरा हेर्नुहोस् तपाईँहरू।
गागडीमा पानी हालिदियो भने त्यहाँ पुग्छ धरानमा। म हालिदिउँ अहिले, भन्नु भने हालिदिन्छु म पानी, अहिले पनि बोलाएर हालिदिन्छु।
मेयर हर्क साम्पाङलाई कुन तरिकाले हेपेर बोलेको छ 6 महिना अगाडि। 6 महिना पछाडि तपाईँले यही भिडियोमा देख्न सक्नुहुन्छ कसरी बोलेको छ मन्त्री। कुनै पनि मान्छेले स्वार्थ पूर्तिका लागि नै हो क्या हात जोड्ने भनेको। यसै कसले चाहिँ हात जोड्न आउँछ होला? त्यही माथि यो धरानमा गएर हात जोड्दैछ कि प्लिज यो योजना चाहिँ लिइदिनुहोस् भनेर मेयर साहबलाई चाहिँ हात जोड्दैछ, भनिदिनुहोस् तपाईँहरूले, मनाइदिनुहोस् भनेर लागिरहेछ। तपाईँ यार, मैले त्यसमा केही गलत कुराहरू भनेको छैन। यहाँ एउटै धरानको यो खानेपानीको कुरा मात्र मैले गरेको छैन कि अधिराज्यभरिका जति पनि योजनाहरू आउँछन् होइन, चाहे बाटोको होस्, चाहे स्कुलको होस्, चाहे तपाईँको सडकको होस्, चाहे चाहिँ तपाईँ अन्य कुनै क्षेत्रको होस्, जुनसुकै पनि तपाईँको योजनाहरू आउँदाखेरि चाहिँ सबैमा हुने भनेको यही कमिसनको खेल हो क्या। यो खानेपानी मन्त्रीलाई सबै थाहा छ कि यो योजना एकदमै ठुलो योजना छ, यो योजना मात्रै पनि यहाँ सुचारू गर्न सक्यो भने उसलाई करोडौँ पैसा आउँछ भन्ने उसलाई राम्ररी थाहा छ। यो सामान्य सोच्न सक्ने मान्छेले पनि सामान्य तरिकाले हेर्दा पनि थाहा हुन्छ क्या। एउटा मन्त्रीले गएर एउटा मेयर साहबलाई चाहिँ खुट्टा ढोक्न खोजिरहेछ, जिउ हजुर गर्दैछ, के यो खानेपानी मन्त्रीले धरानका जनताको मायाले गर्दाखेरि चाहिँ खुट्टा ढोक्न लाग्यो हो भने ठान्नु भएको छ? त्यसो हो भने त राष्ट्रिय योजना पारिदिनु पर्थ्यो नि त। एडिबीबाट लोन लिएर दिन्छु भन्दैछ, कमिसनको खेलको लागि दौडधुप गरिरहेछ। मलाई लाग्छ तपाईँहरू पार्टीकै मान्छे हुनुहुन्छ होला होइन, तपाईँहरू पार्टीको झोले हुनुहुन्छ होला जसले मलाई गाली गर्दै हुनुहुन्छ। कुनै पनि गलत कुराहरू बोलेको छैन। यो जे छ मैले जे देखेँ, मेरो आँखाले जे देखेँ, मैले जे सोचेँ त्यही बोलेको हो होइन, गलत चिज मैले बोलेको छैन। मेयरज्यूको धारणा स्पष्ट छ, धरानी जनताहरूलाई चाहिँ म छँदासम्म लोनको भार बोकाउँदिनँ भन्नुभएको छ। खानेपानी मन्त्रीलाई थाहा छ कि कुनै न कुनै पार्टीमा लागेका मान्छेहरूले यो कुरालाई सदर गर्न सक्छ भन्ने उसलाई थाहा छ। त्यो भएर उसले पार्टीका मान्छेहरूलाई राखेर, त्यहाँका पत्रकारहरूलाई राखेर, त्यहाँका बिक्न सक्ने मान्छेहरूलाई राखेर उसले चाहिँ त्यहाँ कार्यक्रम सञ्चालन गरेको छ। मनाइदिनु पर्यो हजुर भनेर जिउ हजुर गर्दैछ, हात जोड्दैछ। 6 महिना अगाडि आफ्नो असली रूप देखाएर होइन मेयरज्यूलाई चाहिँ, धरानका मेयरज्यूलाई चाहिँ कस्तो रुट व्यवहार गरेर पठाएको मन्त्रीले अहिले आएर धरानमा आएर चाहिँ हातै जोड्नुपर्ने सम्मको समस्याहरू के चाहिँ छ होला त? लिँदिन भनेपछि उसको घरको त क्षतिपूर्ति भएको छैन नि त, उसको घरको पैसा डुब्न लागेको त छैन होइन। र पनि उसले चाहिँ आएर हजुर मनाइदिनु पर्यो, मेयर साहबलाई मनाइदिनु पर्यो, यो योजना लिइदिनु पर्यो भनेर त्यत्रो जिउ हजुर गरिरहेछ। यो मन्त्रीको यो भित्र केही न केही स्वार्थ छ भनेर त स्पष्ट देखिरहेछ त हजुर। त्यसलाई मैले खालि तपाईँहरूको आँखा खोल्ने प्रयास मात्रै गरेको होइन, जनताहरूको आँखा खोल्ने प्रयास मात्रै गरेको हो मैले। पहिलाको अवस्था र अहिलेको अवस्थामा कति अन्तर देख्नुभयो तपाईँले होइन। एउटा मेयरसँग एउटा मन्त्रीले हात जोड्नु पर्ने अवस्था किन सिर्जना भइराखेको छ, हामीले त्यहाँनिर बुझ्ने हो क्या, हामीले त्यो चिजलाई हेर्ने हो क्या होइन। उसले जे सोचिराखेको छ, जुन किसिमको उसले त्यहाँनिर सपना देखिरहेको छ, कमिसनको सपना देखिरहेको छ, त्यो सपना पुरा नहुने अवस्था देखेर नै उसले चाहिँ जिउ हजुरी गर्नुको लागि धरानसम्म पुगेको हो क्या। अब मैले त्यो कुरा भन्दाखेरि तपाईँहरूलाई चाहिँ नराम्रो लाग्यो, गाली गर्नुहुन्छ तपाईँहरू। अब मैले के भनिदिनु पर्यो त, यो त्यस्तो होइन, यो धरानका जनताका लागि आएको हो, धरानका जनताले चाहिँ बुझिदिनु पर्यो यो कुरा भनेर भनिदिनु पर्यो मैले। सत्य भनेको जहिले पनि तितो नै हुन्छ क्या हजुर होइन। मैले खालि सत्य मात्र उजागर गरेको हो हैन, यसमा चाहिँ यस्तो छ है हजुर मात्रै भने हो नि त। तपाईँहरूलाई किन चित्त बुझेन थाहा छैन। धेरैजना मान्छेहरूले त मलाई एप्रिसिएट गर्नुभएको छ, thank you so much तपाईँहरूलाई, जसले मलाई एप्रिसिएट गरिदिनु भएको छ, जसले मेरो सोचलाई चाहिँ समर्थन गरिदिनु भएको छ, एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। तर केही मान्छेहरूले चाहिँ 10-15वटा कमेन्टहरू यस्तो आयो कि त्यो कमेन्टमा चाहिँ देख्न नसक्ने असली शब्दहरू थियो होइन, मैले डिलिट गरेँ। अब साथीहरूलाई चाहिँ मलाई यो कुरा थाहा छ, पार्टीका मान्छेहरूलाई चाहिँ कुनै न कुनै पार्टीमा संलग्न भएका मान्छेहरूलाई यो कुरा मन पर्दैन, किनभने उहाँहरूको यो सिस्टम नै त्यसरी चलेको छ क्या, उहाँहरूको पार्टी नै यो भ्रष्टाचार र कमिसनबाट चलेको हुन्छ क्या, होइन। कमिसन र भ्रष्टाचारबाट चलेका पार्टीहरूको मान्छेहरूले चाहिँ मलाई राम्रो, यो चाहिँ तपाईँले राम्रो कुरा गर्नुभयो त भन्नै सक्दैन, खुलेर प्रशंसा गर्नै सक्दैन, मलाई थाहा छ होइन। कमिसन र घुसखोरीबाट सिर्जित भएका पार्टीहरू, त्यहीबाट पालिएका कार्यकर्ताहरूले चाहिँ अब यो कमिसनको विरोध गर्दाखेरि होइन, घुसखोरीको विरोध गर्दाखेरि अवश्य पनि उहाँहरूलाई चाहिँ राम्रो लाग्दैन। उहाँहरूले चाहिँ कमेन्टमा गाली गर्नु अब स्वाभाविकै लिनुपर्छ मैले भन्ने लाग्छ। 6 महिना अगाडि एउटा बब्बर शेर देखिएको मान्छे 6 महिना पछाडि यति निरीह चाहिँ कसरी भयो होला जस्तो लाग्छ तपाईँहरू। स्वतन्त्र मान्छेहरूले मात्रै यो कुरा बुझ्न सक्छ, पार्टीका झोलेहरूले यो कुरा बुझ्न सक्दैन। मैले यहाँ कुनै गलत कुराहरू भनेको छैन। कुनै पनि मान्छे होइन मै हुँ भनेर हिँड्न खोज्छ र उसले तपाईँसँग कहिले पनि शिर झुकाउन चाहेको थिएन, तर तपाईँसँग कुनै बेला तपाईँसँग निरह भएर आयो, तपाईँलाई चाहिँ जिउ हजुर गर्दै हात जोड्दै आयो भने बुझ्नु केही न केही तपाईँबाट उसले स्वार्थ लिन खोज्दैछ। भएको यस्तै हो। यहाँ चाहिँ करोडौँ करोडौँको कमिसनको खेल छ यसमा होइन। यो मन्त्रीलाई थाहा छ यो बजेट पास भयो भने मैले करोडौँ पैसा योबाट लिन सक्छु भन्ने उसलाई राम्रो थाहा छ। त्यही भएर लिइदिनु पर्यो हजुर, लिइदिनु पर्यो हजुर, मनाइदिनु पर्यो हजुर भनिरहेको छ। मैले पैसा लिएर आएको छु, लिइदिनु पर्यो हजुर भन्दैछ। तर मैले कमिसनको कुरा गर्दाखेरि यहाँ चाहिँ कमिसनको खेल छ भनेर भन्दाखेरि कतिपय मान्छेलाई तितो लाग्छ। एउटा बब्बर शेर देखिएको मन्त्री 6 महिना पछाडि आएर बिरालो भइरहेछ, बिरालो जस्तो म्याउ म्याउ गर्दैछ भनेपछि स्वार्थ छ भन्ने कुरा त यार नर्मल मान्छेले बुझ्छ हो। यसमा कमिसनको खेल छ भन्ने कुरा नर्मल मान्छेले बुझ्छ हो। अनि तपाईँहरूलाई किन देख्दैन यो? अचम्म लाग्यो मलाई होइन। मान्छेको असली रूपहरू यहाँ देखाएको छ क्या यसले। दैचिरो मान्छेहरू पनि यसलाई भन्छ है, पार्टीको मान्छेहरू प्रायः जसो दैचिरो नै हुन्छ। एकछिन अगाडि के बोल्छ, एकछिन पछाडि अर्को मञ्चमा अर्कै गएर बोलिराखेको हुन्छ क्या। धरानमा पानी मैले चाहिँ के अरे गाग्रीमा मैले पानी हालिदियो भने पुग्ने हो र भनेर कस्तो थर्काएको छ नि, त्यहाँनिर बोलेको कस्तो छ, कति रुट भाषा प्रयोग गरेको छ होइन। अब 6 महिना पछाडि जिउ हजुर गर्दै आइरहेछ। केही न केही स्वार्थ नभएर मान्छे त्यसरी झुक्छ होला त यार। बुझ्नुपर्ने कुरा क्या मान्छेहरूले चाहिँ। म त आज पनि भन्दैछु, यो चाहिँ करोडौँ करोडौँको यसमा कमिसनको खेल छ। हेर्नुहोस्, स्पष्ट देखिन्छ मान्छेहरूले चाहिँ। मैले त स्पष्ट देखेको छु। हेर्नुहोस्, धरानी जनताहरूले चाहिँ पानीको लागि साह्रै दुःख पाए बिचरा भनेर धराने जनताहरूको चाहिँ दुःखमा चाहिँ मलम लाउन आएको होइन यो मान्छे। याद राख्नुहोस्, तपाईँहरूलाई अझ उल्टै ऋणको भारी बोकाउन आएको मान्छे हो यो। यदि यसलाई चाहिँ धरानको त्यत्रो माया थियो, धरानको जनताको प्रति त्यत्रो उत्तरदायित्व थियो, माया थियो भने त उसले राष्ट्रिय योजनाको लागि चाहिँ पहल गर्थ्यो। मेयरज्यूले त स्पष्ट भन्नुभएको छ, राष्ट्रिय योजना दिनुहोस् हामी लिन्छौँ। एडिबीको लोन लिएर धरानी जनताहरूलाई चाहिँ म ऋणको भारी बोकाउन चाहन्न त उहाँले स्पष्ट भन्नुभएको छ त। अनि धरानको मेयरको भावनाको कदर किन नगरे त? हजुरहरूलाई चाहिँ यो खानेपानी मन्त्रीको यो भिडियो क्लिप हेरिसकेपछि के लाग्यो कमेन्ट गर्नुहोला। जस्तो अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।